नमस्कार, त्रिफला युट्युब च्यानलबाट आज म दर्शक सामु नयाँ प्रस्तुति लिएर आएको छु। अत्यन्तै महत्त्वपूर्ण प्रस्तुति छ। मेरो समीपमा एकजना झापाली स्रष्टा भनौँ अथवा एक नम्बर प्रदेशकै विशिष्ट श्रेणीको स्रष्टा, कवि, लेखक, साहित्यकार, शिक्षक, विभिन्न क्षेत्रबाट अनुभव खारिएर आउनुभएको व्यक्तित्व हुनुहुन्छ पुण्यप्रसाद खरेलज्यू। उहाँलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार,
हजुरलाई म यो स्वागत गर्दै गर्दा एउटा यहाँ अलिकति शोभनीयताको लागि एउटा खाता पनि लगाइदिएँ। हजुर, बसी बसी। अब पुण्यप्रसाद खरेलज्यू आज त्रिफला राष्ट्रिय पुस्तकालयमा सौभाग्यले अकस्मात एक थैली पुस्तक लिएर आइपुग्नुभयो। पुस्तकालय भनेपछि धेरै श्रद्धा राख्नुहुन्छ, यसका लागि हामी एकदम आभारी पनि छौँ। र सर, आज हजुर यहाँ आइपुग्दाखेरि मेरो भित्र हर्षले मन गदगद गद भयो र छोटो वार्ता गरौँ न भनेर मैले प्रस्ताव राखेँ। हजुरको प्रारम्भिक चरण अथवा बाल्यावस्थाका थोरै कथा सुनाइदिनुहोस् न।
धन्यवाद फलारीज्यू। म पहिलोपल्ट आइपुगेको त होइन पुस्तकालयमा, जुन तपाईँले खुसी व्यक्त गर्दै मलाई धेरै प्रोत्साहित गर्नुभयो, धेरै फुर्क्याउनु भयो। म त्यो फुर्क्याउन लायकको मान्छे त हुँ जस्तो मैले ठान्दिनँ। म यो पुस्तकालयमा पहिले पनि आएको हुँ। तपाईँले भेटघाट हुँदाखेरि मेरा सिर्जनाका पुस्तकहरू र मसँग भएका पुस्तकहरू चाहिँ पुस्तकालयलाई प्राप्त हुन् भन्ने किसिमको जिज्ञासा प्रत्येक पुस्तकालयलाई त्यो हुन्छ र त्यो चाहिँ तपाईँलाई जति हुन्छ त्योभन्दा हामी लेखकहरूले पनि आफ्ना पुस्तकहरू पुस्तकालयमा पुगिरह्यो भने पछि पछि इतिहासमा हामी सधैँभरि रहँदैनौँ, तर हामीभन्दा पछाडिको पिँढीले पनि त्यो पुस्तकालयबाट हाम्रा कृतिहरू हेर्न पाउँछ। त्यसकारण हाम्रै पहलमा हाम्रै आफ्नै लेखकहरूले नै आफूले पुस्तकालयमा पुस्तकहरू पुगुन् भन्ने धारणा राख्नु राम्रो हो। त्यही भनेर म अनुकूल समय पर्खिँदै थिएँ, आज आइपुगेँ। जहाँसम्म तपाईँले मेरो बाल्यकालको कुरा, परिचयको कुरा गर्नुभयो, म त ताप्लेजुङको थेचम्बु गाउँमा जन्मेको हुँ। म बुबा छविलाल खरेल र आमा भागीरथा खरेलको माइलो छोरो हुँ। अब माइलो भने हुन त मदेखि पहिला खसेका पनि गर्ने हो भने त जेठो माइलो साइलो पनि खसेका थिए। म त्यस पछाडि पर्थेँ, तर मेरो दाजु र म बाँचेर रहेकामा म माइलो पर्थेँ। हाम्रा आमाले धेरैवटा छोराछोरी पाएका भन्नुहुन्छ, 17-18वटा छोराछोरी पाउनुभयो, तर हामी 9वटा चाहिँ बाँच्यौँ। अहिले त 9वटा पनि छैनौँ, अब 7-8 जना मात्रै बचेका छौँ। त्यस्तो परिवारको म। हामी एकदम अब आर्थिक अवस्था खानै नपुग्ने परिवारका चाहिँ होइनौँ। हाम्रोमा खानासम्म पुर्याउँथ्यौँ, त्यही खानासम्म पुर्याउने मात्रै हुँदा पनि त्यो थेचम्बु गाउँमा गरिब ठान्दैन्थे, त्यस्ता थिए। किनभने धेरै मान्छेहरू वर्षभरि खाना पुर्याउन सक्ने किसिमका थिएनन् हाम्रो गाउँमा, त्यस्तो थियो। मैले गाउँमै पढेको हुँ। र अब जहाँसम्म मेरो परिचय त्यही नै हो भन्ने लाग्छ मलाई। मैले थेचम्बु गाउँबाटै एसएलसी पास गरेँ। यदि गाउँमा माध्यमिक विद्यालय थिएन भने आज म जुन तपाईँ हाम्रो भेटघाट भएको छ यसरी भेटघाट हुने अवस्थामा हुँदैन थिएँ। कहाँ हलो जोत्दै भारी बोक्दै गरेको हुन्थेँ होला। त्यो शिक्षाले केही न केही परिवर्तन गर्यो।
हजुर
गाउँमा विद्यालय हुनु भनेको कुरा ठुलो रहेछ।
हजुर, ल यसलाई यति नै राखौँ। अब यो के अरे थेचुम्बुमा जन्मिनु भयो र त्यहाँ अब आफ्नो बालापन बित्यो। त्यस पछाडि हजुरको चाहिँ यो क्रममा हजुर यो तराईतिर झर्नुभयो अथवा यहाँ साहित्यिक गतिविधिमा अगाडि बढ्नुभयो, अनि प्रेरणाको स्रोत पनि कोही होला, कसरी यस्तो ठुलो ठाउँमा यत्रो व्यापकता लिएर कसरी यति माथि पुग्नुभयो भन्ने कुरा पनि छ नि।
त्यस्तो माथि त म पुगेको छैन, मैले त्यस्तो ठान्दिनँ। तर साहित्यमा प्रेरणा चाहिँ म माध्यमिक विद्यालयमा आफूले अध्ययन गर्दै गर्दा हामीले नेपाली साहित्यमा महानन्द सापकोटाका रचना, हरिहर शास्त्रीका रचना, माधव प्रसाद घिमिरेका रचना हामीले पढ्नु पर्थ्यो। ती पढ्दाखेरि ती साहित्यकारका नाम जस्तो 9-10 कक्षामा गुरुप्रसाद मैनालीको निबन्ध, बद्रीनाथ भट्टराईको कथा, बद्रीनाथ भट्टराईका कथा, यसरी हामीले ती पढ्दाखेरि यस्तै लेख्न पाएदेखि भन्ने किसिमको रहन्थ्यो। र त्यति बेला विद्यालयमा हरेक शुक्रबार विभिन्न किसिमका गोष्ठीहरू हुन्थे र साहित्य गोष्ठी पनि गराउँथे। साहित्य गोष्ठी गर्दाखेरि एकपल्ट यी तपाईँले चिन्नुहुन्छ बुधबारेका उमाकान्त खतिवडा थेचम्बुमा हेडमास्टर भएर पुगेका थिए।
एउटा गोष्ठीमा कविता लेखेर ल्याऊ भन्दाखेरि मलाई थाहा छ, मैले घरको खाँबो हेरेर त्यो खाँबोको शीर्षकमा कविता लेखेर ल्याएको थिएँ। त्यो खाँबोले घर थामेको छ भन्ने किसिमले। अनि मैले त्यो खाँबोको शीर्षक लिएर लेखेर ल्याएको कवितालाई भरे उमाकान्त खतिवडा उहाँ सरले चाहिँ हामी खाँबो हौँ, हेर कविले यहाँ हामीले देश बोकेका छौँ, खाँबो दह्रो भयो भने देश दह्रो हुन्छ रहन्छ, नभए खाँबो कमजोर भयो भने देश रहँदैन, खाँबो बलियो चाहिन्छ भनेर चाहिँ कविले लेख्नु भएको छ भन्नुभयो। मलाई त त्यो कुराले कस्तो भित्र फुरफुर पारो भने अनि साहित्य त यस्तो पो हुँदो रहेछ भन्ने कुरा भएर म लेख्न थालेँ। त्यति बेला रूपरेखा पुग्थ्यो त्यतातिर, म रूपरेखा पढ्थेँ। अनि त्यो त्यहीँ आठराईबाट निस्किने प्रोत्साहन भन्ने पत्रिका त्यो साहित्य सङ्गमले निकालेको त्यो जान्थ्यो, त्यो पढ्थेँ, त्यसका लेखकहरू हेर्थेँ। ती कुराले चाहिँ लेख्ने कुरामा मलाई चाहिँ उत्प्रेरित गरिरहन्थ्यो। अब त्यहाँदेखि पछाडि क्याम्पस जीवनमा जान थालेपछि मैले पनि कविता लेख्न थालेँ, कथा लेख्न थालेँ। मलाई विशेष गरेर कथा लेख्न चाहिँ म जान्दछु होला, म सजिलो यो हुन्छ होला जस्तो लाग्थ्यो क्या त्यति बेलै।
हजुर, हजुर कथाकारको रूपमा त चर्चित हुनुहुन्छ। अब हजुरले म होइन भन्दै गर्दा हुने मान्छेले हुँ भन्दैन क्या, यो हजुरको जुन महानता हो। दोस्रो कुरा, हजुरले विद्यालयमा त काम गर्नुभयो नि, कतिवटा विद्यालयमा हजुरले शिक्षण गर्नुभयो होला?
मैले पहिला सुरुमा मैले एउटा मेवा खोलाको निमाविमा काम गरेँ, पृथ्वी निमावि खामलुङ भन्नेमा। त्यस पछाडि थेचम्बु हाई स्कुलमा काम गरेँ। त्यस पछाडि मैले खोक्लिङ मोती मावि खोक्लिङमा काम गरेँ। त्यस पछाडि ताप्लेजुङको सदरमुकामको भानुजन माध्यमिक विद्यालय ताप्लेजुङमा काम गरेँ। पछाडि फेरि म आफ्नो गाउँको विद्यालयमा आएँ अनि यहाँ काँकरभिट्टा माविमा काम गरेँ।
बाफ्रे,
र अब पहिला शिक्षण अभ्यासमा मैले स्याङ्जा जिल्लाको चिलाउने बास भन्थे, आधी खोलाको किनारमा थियो, त्यहाँ गएर 2-3 महिना जति काम गरेँ।
हजुर काम गर्नुभयो।
त्यसरी
अब साहित्य लेखन त धेरै ठुलो छ, हजुरका रचनाहरू थुप्रै छन्, तैपनि त्यसबारेमा पनि दर्शकलाई अलिकति अवगत गराइदिनुहुन्थ्यो कि?
मैले अघि भने कथा लेख्नमा म आफूलाई रुचि राख्ने मान्छे, त्यसैले मैले मेरो पहिलो प्रकाशन चाहिँ कथा नै भयो, पुनर्बहाली कथा सङ्ग्रह। त्यस पछाडि मताने साइलो भन्ने कथा सङ्ग्रह। अब कथा सङ्ग्रहकै हिसाबमा अर्को एउटा द्वन्द्व र धुवाँ भन्ने कथा सङ्ग्रह पनि निस्केको छ। अनि उपन्यासमा 3वटा उपन्यास निस्केका छन्। एउटा दोसाँधको घाम भन्ने उपन्यास, त्यस पछाडि त्रिवेणी आमा भन्ने साझा प्रकाशनले छापेको थियो त्यो त्रिवेणी आमा भन्ने उपन्यास। त्यस पछाडि अर्को एउटा विवेक सृजनशील प्रकाशन भन्नेले छापेको झापाली गर्जन भन्ने उपन्यास। र त्यसदेखि अतिरिक्त कविता सङ्ग्रह एउटा रोकिन्न काबेली छापिएको छ र निबन्धका 4-5वटा पुस्तकहरू छापिएका छन्। जम्मा 12-14वटा पुस्तकहरू चाहिँ छापिएका छन्।
हजुर, हजुरको 12-14वटा कृति भनेको सामान्य होइन। हामी त अब लेखकै होइन, हामीसँग लेखन नै छैन, तैपनि यहाँ पुस्तकालय हुँदै गर्दा एक दुईवटा यसो अभ्यास गरे मात्रै हो। म त त्यस्तो होइन। मलाई लेखकलाई भगवान मान्ने, लेखकलाई एउटा विशिष्ट श्रेणीको व्यक्तित्व मान्ने उद्देश्य चाहिँ मैले राखेकै छु र यहाँ पुस्तकहरू भेला भएका छन् त्रिफला राष्ट्रिय पुस्तकालयमा। हजुरले अब साहित्यिक संस्था पनि त सञ्चालन गर्नुभएको छ नि त, साहित्यिक संस्थाका गतिविधिमा पनि हामी थोरै पसौँ न।
एउटा अब म माथि ताप्लेजुङबाट जिल्लान्तर सरुवा भई काँकरभिट्टामा आएँ। शिक्षकबाट जिल्लान्तर सरुवा भएर त्योभन्दा पहिला पनि मलाई ताप्लेजुङमा भानु जन माध्यमिक विद्यालयमा काम गर्दा गर्दै स्थायी सेवाबाट मलाई निष्कासन गरेर पञ्चायतकालमा अलिक त्यहाँ बस्नु नसक्ने परिस्थिति भएपछि म यहाँ आएर काँकरभिट्टा माविमा अस्थायी रूपमा काम गरेँ। र त्यति बेलादेखि नै काँकरभिट्टामा एउटा साहित्यिक संस्थाको अभाव बोध गरेको थियो। यहाँ साहित्य कला सङ्गम सासङ्क भनौँ न, साहित्य सङ्गम कलालाई सासङ्क भनेर धुलाबारीमा सञ्चालित थियो। काँकरभिट्टा अलिक सिमानामा रहेको त्यो बजार भएको कारणले अलिक त्यसको बासना टाढा टाढा राम्रो किसिमको थिएन। अनि त्यो नराम्रो बासनालाई साहित्यिक आन्दोलनबाट, साहित्यिक अभियानबाट त्यसलाई परिवर्तन गर्न सकिन्छ भनेर एउटा साहित्यिक संस्था निर्माण गरौँ भनेर मैले सङ्घर्ष गरेँ। धेरै विभिन्न पल्ट कोसिस गर्दा पछाडिबाट 59 सालदेखि 59 साल नै जस्तो रहेछ, 59 सालको देवकोटा जयन्तीको दिनदेखि सुसेली साहित्यिक परिवार भन्ने काँकरभिट्टा स्थापना गरेर हामीले चलाएका छौँ। त्योदेखि अहिलेसम्ममा जम्मा 20वटा अङ्क, वर्षमा एउटा अङ्क सुसेली निकाल्दै निकाल्दै हामी त्यो निकाल्दैछौँ। एउटा झापा जिल्ला स्तरीय साहित्यकारहरूको सङ्गठन बनाएर चेतना प्रकाशन संस्था भन्ने गठन गरेर हामीले त्यो गऱ्यौँ। मैले ताप्लेजुङमा हुँदाखेरि पनि साहित्यिक एउटा समूह बनाएर साहित्यिक प्रकाशन गरौँ भनेर त्यहाँ चाहिँ सामूहिक सङ्कलनको रूपमा हाम्रो तमोर भन्ने पत्रिका निकाल्यौँ। त्यहाँ एउटा साहित्यिक समूह गठन गरेर साहित्यिक गोष्ठी प्रत्येक हप्ता शनिबार शनिबार गोष्ठी गर्ने गऱ्यौँ र एउटा सङ्गालिएका प्रतिबिम्बहरू पनि निकाल्यौँ। एउटा 7-8 जना मिलेर कविता सङ्ग्रह, त्यसदेखि पछाडि सामूहिक सङ्कलनको रूपमा हाम्रो तमोर निकाल्यौँ। यहाँ आएपछि विद्यालयको स्मारिकाको रूपमा निकालौँ भनेर एउटा मेचिका सुसेली त्यो काँकरभिट्टा माविको ऊ पनि निकाल्यौँ। अनि त्यो सुसेली क्रमशः हामीले निकालेर गरिरह्यौँ। चेतना प्रकाशन संस्थाले पनि अघि मैले एउटा साहित्यिक सचेतना श्यामप्रसाद शर्मा स्मृति अङ्क 9औं अङ्क मैले त्यो उपलब्ध गराएँ यहाँ पुस्तकालयलाई र त्यसले पनि 8-9 वटा स्मारिका चाहिँ प्रकाशन गरेको छ। सुरु त हामीले त्यसलाई मासिक रूपमा निकाल्छौँ कि निकाल्न सक्छौँ भनेर सुरु गऱ्यौँ, तर कठिन के रहेछ भने हाम्रो जस्तो ठाउँमा पैसाको अभाव त एउटा कुरा हो, रचना पर्याप्त रूपमा पुर्याउन र रचना प्रकाशन भइसकेपछि त्यसलाई त्यो वितरण गर्ने वितरणको समस्या यी अनेकन हुँदो रहेछन्। त्यसैले गर्दा हामी विभिन्न समस्याहरूले गर्दा त्यो चाहे जस्तो चाहिँ प्रकाशन गर्न सकिँदो रहेछ, त्यसरी चाहिँ गर्दैछौँ।
सकेका छैन। हजुर, अब हजुर यस्तरी धेरै कृतिहरू निकाल्नु भएको छ, संस्थाहरू थुप्रै खोलेका छौँ, अब फेरि विद्यालयमा पनि बहुत अनुभव गर्नुभएको छ, तरै पनि सामान्य रूपमा आफूलाई ठान्नुहुन्छ। देशमा अब जिल्लामा भनौँ न भएका कार्यक्रमहरूमा हजुर नपुगेको ठाउँ हुँदैन, अथवा हजुर पुग्नु भएन भने किन पो उहाँहरू चाहिँ आउनु भएन भने जस्तो समाजले ठान्दो रहेछ, देख्दो रहेछ भन्ने म लेखनाथ पुस्तकालयमा जाँदा पनि देख्छु। सुसेलीको कार्यक्रम त हजुरको निजी नै हो, त्रिवेणी त त्यो यहाँहरूको हामीहरू सबैको साझा संस्था नै जस्तो भएको छ। र यस्तो कार्यक्रम हुँदै गर्दा अहिलेसम्म हजुरले यो यति काम गर्दै गर्दा मूल्याङ्कन गरेर सम्मानित गरेका संस्थाहरूमध्ये पनि केही न केही हाम्रो दर्शक सामु अवगत गराइदिनुहुन्थ्यो कि?
अब झापाको हकमा हामीले देखिरहेको यही त्रिफला राष्ट्रिय पुस्तकालय, यो पहिला पुस्तकालय मात्रै जस्तो ठानेका थियौँ हामीले, तर साहित्यिक कार्यक्रमहरू पनि यसले चाहिँ राम्ररी गर्दै अब स्मारिका पनि प्रकाशन गर्दै पुरस्कार पनि सञ्चालन गर्दै आएको छ। यो एउटा हाम्रो पिँढीमा यो देखिने गरेर छ। अब काँकरभिट्टामा दुईटा संस्था हामीले अहिले देखिरहेका छौँ, एउटा भानु साहित्यिक प्रतिष्ठान र सुसेली साहित्यिक परिवार। अब झापामा साहित्य कला सङ्गम भनेर दमकमा त्यो धेरै राम्ररी पहिला चलेको थियो, हिजो आज त्यो पहिला जति अलि एक्टिभ छैन, तर फेरि अब त्यो राम्ररी अगाडि आएको छ। त्यसले पुरस्कार पनि राष्ट्रिय स्तरका पुरस्कार दिँदै त्यो साहित्य कला सङ्गम चाहिँ राम्ररी अगाडि बढेको छ। अब झापामै हेर्दाखेरि चन्द्रगढीको लेखनाथ पुस्तकालय भयो, सुरुङ्गामा कन्काई साहित्य प्रतिष्ठान भयो। अब यसरी साहित्यिक संस्थाहरू राम्ररी नै झापामा छन्, तर सबै सक्रिय उत्तिकै हुन सकेका छैन। थुप्रै थिए। अब प्रलय भनेर पनि छ, लेखक सङ्घ भनेर पनि छ संस्थाहरू, तिनीहरू जति गर्नुपर्ने हो, जति जुन स्तरका ती संस्थाहरू हुन् ती गरिरहेका छैनन्। यही शासनको पनि त एकदम पहिला चाहिँ जो राष्ट्रिय स्तरका कार्यक्रम चलाएको हो, यो चाहिँ जो चर्चित हो, यसले कत्रा कत्रा कार्यक्रम गर्यो, तर हिजो आज यो चाहिँ त्यसै बसेको छ। अब महानन्द पुरस्कार भनेर गठन छ, नेपाली एउटा छ नि नेपाली साहित्य विकास समिति कि के यहाँ झापामा, त्यो पनि त्यत्तिकै छ, त्यसले पनि प्रकाशन गर्न सकेका छैन। अब सुगन्ध प्रकाशन भनेर हाम्रो चन्द्र भण्डारीजीले सुरु गर्नुभएको छ। परतिर इन्द्रेणी के साहित्य समाज कि के भनेर हाम्रो चाहिँ जो मिरा काफ्लेको संस्था छ, तिनीहरूले पनि कार्यक्रम गरिरहेका छन्, थुप्रै छन्। तर जति राम्ररी सक्रियता साथ सुरु गर्छन् त्यो फेरि पछि चाहिँ ओइलाएको छ। एउटा सर्जकहरूको के मञ्च भनेर एउटा एकल कविता गोष्ठी गरेर लीला अनमोल सावित्रीहरूले चाहिँ सुरु गरेका थिए नि। अब त्यो चाहिँ निकै हप्ता निकै महिना राम्ररी चल्यो। एकल कविता गोष्ठी गरेर विभिन्न स्थापित कविहरूलाई ल्याएर गोष्ठी गराएर झापाका साहित्यिक प्रतिभाहरूलाई राम्रो खुराक दिने काम पनि गरे। हिजो आज त्यो सर्जक मञ्च अलिक चाहिँ जो ओइलाएको छ।
जय जय
यसरी छन् थुप्रै। जयेन्द्र प्रसाद प्रसाई साहित्य सेवा कोष भनेर छ, जसले वर्षमा 3-4 वटा पुरस्कार दिन्छ। त्यसले पनि गोष्ठी गरेर साहित्यकारहरूलाई प्रोत्साहन गरिरहेछ। यस्ता किसिमका अब साहित्य चौतारी छ, भेटघाट चौतारी छ, अब पुरस्कार दिने संस्था त रुद्रगौरी स्मृति प्रतिष्ठानहरू छन्।
साहित्य चौतारी
यसरी अनेकन छन्। अब पहिला यो भैलाडुबाको हाम्रो निजानन्द आश्रमले पनि केही केही कार्यक्रम गरेको थियो। अहिले 1-2 वर्ष यता देखिएको छैन। अब 1-2 वर्ष यता त यो कोभिडले पनि मान्छेहरूको चाहिँ जो क्रियाकलापलाई निकै नियन्त्रण गर्यो। तर अब कोभिडबाट मुक्त भएपछि तिनीहरू सबै सक्रिय होलान् भनेर अपेक्षा गरिरहेको छ।
आशा गर्नुपर्छ,
अथवा झापामा साहित्यिक संस्थाहरू र साहित्यिक कार्यक्रमहरू सघन रूपमा यही गएको हप्ता विचार गर्ने हो भनेदेखि 28, 29, 30, 31, 32 5वटा दिन 5वटा गोष्ठीमा म सहभागी भएँ।
फुर्सद भइएन।
झापादेखि फुर्सद नभइकन सहभागी भएँ म। यसरी कार्यक्रमहरू भए।
हजुर, त्यो पाँचवटामा लाग्नुभयो। 5 दिन म सिक्किममा नेपाली साहित्य परिषदले आमन्त्रण गरेर मुख्यमन्त्री पवन सिंह गोले समेत को उपस्थितिमा भव्य कार्यक्रममा सहभागी भएँ। तपाईँ हामी साहित्यिक यात्रामा हिँडिरहन्छौँ, तर आज सौभाग्यले भेट भयो हजुर। अब यो उत्तरार्धमा पुगेका छौँ। आजको छोटो बसाइमा धेरै कुराहरू नहुन सक्छन्, तर के छ भने हजुर यो त्रिफला युट्युब च्यानलमा छौँ। आज हामी परीक्षण कालमा पनि छौँ। अब अहिले एउटा विशिष्ट श्रेणीको प्राविधिक हाम्रोमा हुनुहुन्छ पर्दाभित्र, तर अब उहाँको सहयोगमा यसरी हामीले कार्यक्रम गर्न पाउँदा हामी धेरै आभारी पनि भएका छौँ। र अब यो त्रिफला राष्ट्रिय पुस्तकालयमा हाम्रा यस्ता खालका गतिविधिहरू अगाडि भएर आउनेछन् र निरन्तर आउने नै छन्। र यो कार्यक्रमलाई चाहिँ नि हजुरले समय दिनुभयो र छोटो बसाइमा हामीले केही कुराहरू हामीले राख्यौँ। र अब दर्शकहरूलाई हजुरले भन्नुपर्ने हजुरका विचारमा अब साहित्य कस्तो हुनुपर्छ, साहित्य कसरी जानुपर्छ, साहित्यको मोड कसरी हामी चाहिँ नि अगाडि एकाकार भएर जान्छौँ भन्ने विषयमा छोटो प्रस्तुति दिएर हामीले एन्डिङ गरौँ कि भन्ने पो लाग्यो मलाई त।
ठिकै छ। यो त्रिफला राष्ट्रिय पुस्तकालय जुन अहिले सबैको आँखामा पर्ने गरेर तयार भएको छ, त्यो चाहिँ एकजना व्यक्ति प्रेम प्रकाश फलाहारीले नाङ्गा खुट्टासँग हिँडेर, भोक भोकै हिँडेर, फलको आहारा मात्रै गरेर हिँडेर एउटा ठुलो अभियान चलाएर यो पुस्तकालयलाई एकजनाको जगमा यो उभिएको छ भन्ने मैले ठानेको छु। तपाईँको अगाडि तपाईँको बारेमा भन्दाखेरि तपाईँलाई फुर्कियाको जस्तो लाग्छ होला। र म के ठान्छु भने जे जति संस्थाहरू सञ्चालन भएकाहरू हेरेँ, ती प्रत्येक संस्थाहरूका पछाडि एकजना मान्छे उभिएको हेरेको छु मैले। समिति हुन्छ ठुलो, तर त्यो समितिमा एकजनालाई हटाइदिने हो भने लगभग समिति त्यहाँ देखिँदैन भने पनि हुन्छ। त्यस्तै किसिमले तपाईँ यसरी चलाइरहनु भएको छ। त्यसबाबत तपाईँ मेरो श्रद्धाको व्यक्तित्व हुनुहुन्छ। यो तपाईँको बारेमा भन्न खोजेको। र तपाईँले अहिले चाहिँ त्रिफलाले यो नयाँ अभियान पनि चलाउनु भएको छ, त्यसबाबत पनि तपाईँलाई धन्यवाद दिन्छु। जहाँसम्म साहित्यको कुरा छ, मेरो दृष्टिमा साहित्यको बारेमा बहस छ, जीवनको निमित्त साहित्य हो कि आफ्नो निजी मनोरञ्जनको निमित्त अथवा आफ्नो आनन्दको निमित्त साहित्य हो भन्ने कुरा छ। मैले चाहिँ मान्छेको जीवनको निमित्त हो। हामी भन्छौँ नि, अभागी पर्यो भाग्यमानी चेत्यो भन्छौँ नि। अभागी परेको कुरा साहित्यकारले लेख्नुपर्छ, पढ्नेहरूले त्यसबाट चेतेर के गर्दा आफ्नो जीवन सुखमय हुन्छ, आफूमा आफ्ना भएका अप्ठ्याराहरू, आफूमा भएका अन्यायका कुराहरूबाट मुक्त हुने बाटो के हो भन्ने कुरा चाहिँ त्यो साहित्य पढेर बुझुन्। साहित्य ती कुराहरू उल्लेख गरेर आओस् भन्ने म ठान्छु। र साहित्य उद्देश्यमूलक हुनुपर्छ, उद्देश्यमूलक हुनुपर्छ र मान्छेको जीवनलाई समृद्ध बनाउनका निमित्त, अप्ठ्याराहरूबाट उसलाई निकाल्नका निमित्त, अन्यायहरूबाट उसलाई मुक्त हुनका निमित्त, उसलाई निराशाबाट एउटा आशावान ऊर्जावान बनाउनका निमित्त लेख्नुपर्छ भन्ने कुरा ठान्दछु र त्यसरी नै लेखुन्। हुन त साहित्य के हो र भन्ने कुरा पनि धेरैको कुरा आउँछ, तर साहित्यले मान्छेलाई अभिव्यक्ति क्षमता विकास गर्छ र मान्छेको आत्मबल बढाउने काम गर्छ। जसरी पुराना पुराना नीतिकथाहरू पढेर मान्छेहरूले ए ए यसो रहेछ भनेर शिक्षा लिन्छन्, साहित्य चाहिँ त्यस्तै हुनुपर्छ, त्यो निरुद्देश्य हुनु हुँदैन भन्ने ठान्छु म।
बस बस, ल,
मलाई आज बोलाएर तपाईँले चाहिँ यो आकस्मिक रूपमा के बोलाएर भन्नु, म आइपुगेको बेलामा आकस्मिक रूपमा तपाईँले जुन अवसर आफ्ना कुराहरू अभिव्यक्त गर्ने अवसर दिनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि आभारी छु हजुर। अब हाम्रो त्रिफला युट्युब च्यानलमा अकस्मात एउटा पुस्तक हस्तान्तरण गर्ने क्रममा आएको बेलामा मैले अवसर छोपेर नै भन्नुपर्छ, शुद्ध कुरा बोल्नुपर्छ र उहाँ प्राप्त हुनुभयो र आज हामीले छोटो चर्चा गऱ्यौँ। यस्तै खालका कार्यक्रम हामी फेरि पनि लिएर दर्शक सामु आउने नै छौँ। त्रिफला राष्ट्रिय पुस्तकालयभित्र यस्ता लेखक, कवि, साहित्यकारलाई हामी निरन्तर रूपमा धारा प्रवाहको रूपमा युट्युब च्यानलबाट हामी प्रस्तुत गराउँदै जाने कुरा गर्दै आजको बसाइलाई अन्त्य भएको जानकारी गराउँदै हामी यहाँबाट बिदा लिन चाहन्छौँ। धन्यवाद,